नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। मध्ये भोटेकोशी हाइड्रो पावर कम्पनीको आइपिओ आज बिहान 9 बजे बाँडफाँड भइसकेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको रिजल्ट हामीले कसरी हेर्ने, त्यो कस्तो कम्पनी हो, त्यसमा चाहिँ कति लगानीकर्ताहरूलाई त्यसको आइपिओ हात पर्यो, हाइड्रो पावर कम्पनी मध्येबाट पनि अलिकति ठुलो परिणाममा अथवा धेरै किता चाहिँ आइपिओ निष्कासन गरेको कम्पनी हो, त्यसैले धेरै लगानीकर्ताहरूलाई चाहिँ यसको आइपिओ 10 किताका दरले हात परेको छ। र अब हामीले यस कम्पनीको आइपिओलाई चाहिँ लङ टर्मसम्म राखेर कस्तो रिटर्न पाउन सकिएला अथवा सर्ट टर्ममै राम्रो मूल्य पाएको बेलामा बेच्ने, कति बेला बेच्ने, यो विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा चाहिँ छोटकरीमा जानकारी लियौँ। कति लगानीकर्ताहरूलाई कति किताका दरले हात पर्नेछ, साथै कति लगानीकर्ताहरूले आवेदन दिए भन्ने विषयमा चाहिँ हामीले केही छोटकरीमा जानकारी लियौँ। त्यसपछि हामी यसको आइपिओको रिजल्ट लगायत अन्य विषयवस्तुहरूमा चाहिँ कुराकानी गरौँला। यो मध्ये भोटेकोशी हाइड्रो पावरले चाहिँ असोज 20 गतेदेखि 25 गतेसम्म 90 लाख किता आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले चाहिँ निष्कासन गरेको कुल सेयरमध्ये 3,60,000 किता कर्मचारीहरूको लागि सुरक्षित गरेको थियो। त्यसैगरी 4,50,000 किता यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको थियो भने बाँकी रहेको 81,90,000 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले निष्कासन गरेको हो। यसले सिन्धुपाल्चोक जिल्लाका जिल्लावासी र आयोजना प्रभावित स्थानीयहरूलाई पनि आइपिओ वितरण गरिसकेको छ। यदि हजुरहरूले चाहिँ आयोजना प्रभावितबाट अथवा पहिले नै संस्थापक तिरबाट चाहिँ यस कम्पनीको आइपिओ अर्थात् सेयर चाहिँ प्राप्त गर्नु सक्नुभएको छ, प्राप्त गर्नुभएको छ भने हजुरहरूको आइपिओ चाहिँ यसमा क्यान्सल हुनेछ अथवा चाहिँ रद्द हुनेछ। र यस कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म चाहिँ 23,93,428 जना आवेदकले 3,43,60,010 किताका लागि चाहिँ आवेदन दिएका छन् र यो आवेदन सर्वसाधारणहरूलाई निष्कासन गरेको मागभन्दा 4.19 गुणाले चाहिँ बढी आवेदन परेको हो। यस कम्पनीको आइपिओमा पनि मागभन्दा बढी आवेदन परेको हुनाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाद्वारा यस कम्पनीको आइपिओ बाँडफाँड भएको छ र यस आधारमा चाहिँ यस कम्पनीको आइपिओ 8,19,000 जना आवेदकले चाहिँ 10 किताका दरले सेयर प्राप्त गर्न सफल हुनुभएको छ भने बाँकी 15,74,428 जना आवेदकको चाहिँ खाली हात रहेको छ। यसमध्येबाट पनि कतिपय लगानीकर्ताहरूको चाहिँ क्यान्सल भएको पनि हुन सक्दछ। कतिपयले पहिला नै पाइसकेकाले पनि आवेदन दिनुभएको हुन्छ, कतिपयले दुईवटा डिम्याटबाट एउटै कम्पनीको आइपिओ भरिरहनु भएको हुन्छ। ती विविध कारणहरूले गर्दा चाहिँ उहाँहरूको आइपिओ के अरे क्यान्सल हुन्छ, रिजेक्ट हुन्छ र उहाँहरूको चाहिँ यसमा काउन्ट गरिएको छैन। आवेदनलाई आधार मानेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिएको हुँ र यसमा चाहिँ यो डाटामा तलमाथि हुनेछ र आइपिओ पार्ने भनेको जम्मा 8,19,000 जना आवेदकले 10 किताका दरले हो र यो भनेको 8,19,000 जना आवेदकले प्राप्त गर्ने आइपिओ भनेको चाहिँ अहिलेको सन्दर्भमा निफ्रा पछाडिको सबैभन्दा ठुलो आइपिओ हो। यसभन्दा अगाडि साहस ऊर्जाको पनि रहेको थियो, तर 8 लाखले चाहिँ प्राप्त गर्न सफल हुनुभएको थिएन। तर यसको आइपिओ चाहिँ ठुलो मात्रामा रहेको छ, धेरै लगानीकर्ताहरूलाई चाहिँ यसको आइपिओले चाहिँ खुसी बनाएको छ। आफ्नो फ्यामिली मेम्बरहरूकोबाट भर्नुभएको छ, 4-5 जनाकोबाट भर्नुभएको छ भने कमसेकम पनि एकजनाकोमा त पर्ने सम्भावना देखिन्छ र परोस्, विगतमा नपरेका साथीहरूलाई परोस्, शुभकामना होइन। र अब चाहिँ हामी यस कम्पनीको आइपिओको रिजल्ट कसरी हेर्ने र कम्पनी कस्तो हो त भन्ने विषयमा चाहिँ हामीले केही छोटकरीमा जानकारी लियौँ। यो मध्ये भोटेकोशी हाइड्रो पावर कम्पनी चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। 100 मेगावाटभन्दा बढी उत्पादित क्षमताको हाइड्रो पावर कम्पनी हो, ठुलो हाइड्रो पावर कम्पनी हो। यसको संस्थापकतिर चाहिँ चिलेमे हाइड्रो पावरको पनि लगानी रहेको छ। यसमा ठुलो हाइड्रो पावर प्रोजेक्ट रहेको हुनाले पछि चाहिँ लगानीकर्ताहरूलाई यसले राम्रो रिटर्न चाहिँ दिन सक्ने आश चाहिँ हामीले गर्न सकिन्छ। तर अहिले चाहिँ यसको विद्युत उत्पादन अझै पनि भइसकेको छैन।
र हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ 10 किता परेको छ भने हजुरहरूले चाहिँ अलिकति लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ। तर होइन, लङ टर्मको लागि राख्दिनँ, अहिले नै बेच्छु भन्ने चाहना छ भने कमसेकम पनि हजुरहरूले चाहिँ दोस्रो बजारमा कारोबार भएको केही दिनसम्म चाहिँ सर्किट लागिरहेका छन् विभिन्न कम्पनीहरूको डाटालाई हेर्ने हो भने। र यो कम्पनीको सेयर मूल्य पनि केही दिनसम्म चाहिँ सर्किट लाग्ला र त्यसपछि चाहिँ कुनै एउटा उच्च बिन्दुमा पुगेपछि बिस्तारै करेक्सन हुन थाल्दछ, त्यसपछि चाहिँ हामीले बेच्न सकिन्छ। र यसको मूल्य ठ्याक्कै यति नै पुग्छ, यति क्रस गर्छ भनेर भन्न सकिने अवस्था रहेको छैन, किनकि यदि मार्केट बढ्दो लयमा भयो भने दोस्रो बजारमा सूचीकृत भएका कम्पनीहरूको मूल्य पनि बढ्दै जानेछ। र यदि मार्केट चाहिँ घट्दो क्रममा रहेको छ, नेप्से डाउन भइरहेको छ लगातार भने त्यो प्रभाव चाहिँ सूचीकृत कम्पनीहरूको कारोबार भइरहँदा पनि पर्छ। त्यसैले चाहिँ मार्केटको सेन्टिमेन्ट हेरेर हामी लगानीकर्ताहरूले नै यसको मूल्य कतिसम्मको राख्ने भन्ने चाहिँ निर्धारण गर्ने कुरा हो। र अलिकति धेरै परिणाममा भएको हुनाले सप्लाई चाहिँ छिटै आउँछ, अरूमा जस्तो सप्लाई ड्राई भएर धेरै नै माथि मूल्य पुग्ने भन्ने चाहिँ होइन। कतिपय कम्पनीहरू हाइड्रो पावर कम्पनीकै 1000 भन्दा माथिल्लो मूल्यमा पनि रहेका छन्, त्यस्तो चाहिँ पक्कै पनि नहोला। र हामीले टपबाट करेक्सन हुँदै गर्दा चाहिँ बेच्न सकिन्छ, किनकि कुनै एउटा आइपिओ दोस्रो बजारमा कारोबार भइरहेको आइपिओ, जस्तो कि हामीले उदाहरणको लागि प्रभु लाइफ इन्सुरेन्सलाई लिन सकिन्छ, त्यसै गरी युनियन लाइफलाई लिन सकिन्छ, रिलायन्सलाई लिन सकिन्छ। यी कम्पनीहरू जुन आइपिओ सूचीकृत भएर एउटा उच्च बिन्दुमा पुगेका छन्, त्यसपछि उनीहरूको मूल्य कहिले पनि त्यो लेभलमा चाहिँ अहिलेसम्म पुगिरहेको छैन। निफ्राकै कुरा गर्न पनि सकिन्छ, हामीले चन्द्रगिरीकै कुरा गर्न पनि सकिन्छ। निफ्रा 726मा पुगेको थियो, अहिले 400 भन्दा पनि कम रहेको छ। यसरी कुनै एउटा उच्च बिन्दुमा पुगेर बिस्तारै करेक्सन हुन थाल्दछ, आइपिओ सूचीकृत भएपछि उच्च बिन्दुमा पुगेर करेक्सन हुन थाल्दछ भने त्यति बेला चाहिँ हामीले बेच्न सकिन्छ, किनकि त्यो बिन्दुलाई चाहिँ क्रस गर्नको लागि एकदमै कठिन र गाह्रो हुने गर्दछ। अब हामी यस कम्पनीको आइपिओको रिजल्ट कसरी हेर्न सकिन्छ त भन्ने विषयमा कुराकानी गरौँ। हामीले यसमध्ये भोटेकोशी हाइड्रो पावरको आइपिओ चाहिँ चारवटा तरिकाबाट आफूलाई परेको छ कि छैन भनेर जानकारी लिन सकिन्छ। एउटा तरिका भनेको मेरो सेयर, हामीले मेरो सेयर लगइन गरेर त्यसको चाहिँ एप्लिकेसन रिपोर्टमा गएर आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ त्यहाँबाट पनि हेर्न सकिन्छ। परेको भए अलर्टेड भनेर देखाइदिन्छ भने परेको छैन भने चाहिँ not allotted भनेर भन्छ। पछिल्लो समय चाहिँ मेरो सेयरमा अलिकति ढिलो अपडेट आउँछ, त्यसैले अर्को हाम्रो दोस्रो विकल्प भनेको चाहिँ बिक्री प्रबन्धक। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ र हामीले ग्लोबल आइएमई क्यापिटलको अफिसियल वेबसाइटमा गएर आइपिओ रिजल्ट चेक गर्न सकिन्छ। हजुरहरूले चाहिँ कुन कम्पनीको आइपिओ रिजल्ट हेर्दै हुनुहुन्छ, हामीले मध्ये भोटेकोसीको हेर्दै छौँ भने मध्ये भोटेकोसी चुज गर्ने र त्यसपछि आफ्नो 16वटा अङ्कको चाहिँ डिम्याट नम्बर हुन्छ, बिओआइडी नम्बर भन्छ त्यसलाई, हामीले त्यसलाई चाहिँ हालेर आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ नतिजा थाहा पाउन सकिन्छ। त्यसै गरी अर्को तरिका भनेको चाहिँ सिडिएससीले आइपिओ रिजल्ट हेर्नको लागि नयाँ वेबसाइट गराएको थियो केही समय पहिला। हामीले त्यसमा गएर पनि कम्पनी चुज गरेर आफ्नो बिओआइडी हानेर चाहिँ आफूलाई आइपिओ परेको छ कि छैन त भन्ने चाहिँ जानकारी लिन सकिन्छ। यो तेस्रो विकल्प रहेको थियो भने चौथो विकल्पको रूपमा चाहिँ कुन कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ, जस्तो कि मध्ये भोटेकोसीको आइपिओ बाँडफाँड हुँदैछ भने हामी मध्ये भोटेकोसी हाइड्रो पावरको अफिसियल वेबसाइटमा गएर पनि आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ चेक गर्न सक्दछौँ। यी चारवटा तरिका मध्येबाट चाहिँ हजुरहरूलाई अलिकति छिटो हुने भनेको चाहिँ छिटो थाहा पाउने भनेको एउटा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट हो र त्यस पछाडि चाहिँ हजुरहरूले सिडिएससीको नयाँ वेबसाइट आइपिओ रिजल्ट हेर्नको लागि बनाएको नयाँ वेबसाइटबाट पनि तपाईँहरूले आफूलाई आइपिओ परेको छ कि छैन भनेर छिटो नै नतिजा थाहा पाउन सक्नुहुनेछ। बिहान 9 बजे बाँडफाँड भएको छ भनेपछि केही समय पक्कै पनि लाग्दछ, केही समय हामीले वेट गर्नुपर्ने हुन्छ। कमसेकम पनि बिक्री प्रबन्धकको वेबसाइटमा आउनको लागि चाहिँ 2 घन्टा जति चाहिँ न्यूनतम पनि 2 घन्टा 3 घन्टा लाग्छ नै। त्यसपछि चाहिँ हामीले बिक्री प्रबन्धकको वेबसाइटमा गएर हेर्न पनि सकिन्छ र सबै कुरा चाहिँ ठिकठाक भएको अवस्थामा, सबै कुरा चाहिँ छिटो भएको अवस्थामा कमसेकम पनि हामीले 2 घन्टापछि चाहिँ 9, 11, 12 बजेपछि चाहिँ हामीले आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ चेक गर्न सकिन्छ छिटोमा। र ढिलोमा चाहिँ हामीले त्यही हो 3-4 बजेसम्म चाहिँ पक्कै पनि यसको आइपिओ पनि हामीले आफूलाई परेको छ कि छैन भनेर जानकारी पाउन चाहिँ सकिनेछ। र यसको ओपनिङ रेन्ज लगायतका विषयवस्तुहरूमा चाहिँ हामीले पछि कुराकानी गर्नेछौँ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।